साधु पुरुषबाट तपाईँ जानकारी लिनुहोस्। कसले बताउँछ आकाशवाणी हदिस लेखेर जति पनि सो समय कहलिएका थिए ती महापुरुषहरू भएका ठाउँमा पनि पुग्नुभयो, तर कसैले सत्कर्म भनेको यो हो भनेर भन्न सके। सबै भागम भागको अवस्था भयो। तब नारदजी दुखी भएर अब बरु तपस्या गर्छु भनेर तपस्या गर्नका लागि बद्री विशालतिर जाँदै हुनुहुन्थ्यो। बाटोमै सनकादिक मुनिसँग भेट भयो। नारदजीले भन्नुभयो, महाराज मैले सत्कर्म भनेको के हो? सनकादिक मुनि थप्पडी बजाउँदै हाँस्न थाल्नुभयो। नारदजी, तपाईँलाई पनि आपत आइपर्यो। सत्कर्म भनेको जान्नु भएन? नारदजीले भन्नुभयो, जानिन त प्रभु। तब सनकादिक मुनि भन्नुहुन्छ, नारदजी सत्कर्म भनेको ज्ञान यज्ञ हो, केही पनि छैन। अनि भागवत भन्ने चाहिँ को? सनकादिक मुनि, जसलाई केही चाहिँदै चाहिँदैन। ल विचार गर्नुहोस्, जोसँग केही छैन उसले भागवत लगाओस्, जसलाई केही चाहिँदै चाहिँदैन उसले भागवत भन्नुहोस्, त्यो जतिको आनन्दहरू केही हुन सक्ला? अरे यहाँ त विषय नै छैन। जसले वाचन गर्दैछ उसलाई कुनै पनि वस्तुको मोह नै छैन, आवश्यकतै छैन। अनि जसले लगाउँदैछ उसँग केही कुनै वस्तु नै छैन। जति पनि व्यक्तित्वले यो सुने यस्तो भागवत न लाग्छ न लाग्नेवाला छ। यसमा जति आनन्दहरू कुनैमा हुन सक्ला, जहाँ विशुद्ध भगवत परक चर्चा होस्, जहाँ भक्तिको गाथा गायन होस्, यस्तो अवसर छोड्नु हुँदैन भनेर यहाँ त ऋषिको समुदाय दौडिए सज्जन। अनेक अनेक ऋषिहरू यहाँ कुद्न थाल्नु भएको छ। यहाँ सनकादिक मुनि नारदजीका साथमा अगाडि बढ्दा उठ्दा तक भागवत भन्ने ठाउँमा त ऋषिहरू गएर बसी पो सकेका छन् सबको। राम राम। व्याख्या गर्दै जाँदा भन्नुभयो, जसले जीवनभर भागवत सुनेन त्यो व्यक्ति त मनुष्य होइन। बोली भक्तवत्सल भगवानको जय हो। आजन्म मात्र मपिएन सठेन किंचित। आजन्म भनेको जन्मदेखि मरुन्जेलसम्म जसले भागवत सुनेन त्यसलाई यहाँ सनकादिक मुनि के भन्नुहुन्छ? सठे। यो अन्तस्करणलाई पवित्र गर्नेवाला श्रीमद् भागवतका कथा पिउँदैन भने चाण्डालवच्च खरवत वततै न नित्यम। हेर्नु त कति कठोर शब्द बोल्नुभयो, चाण्डालवत। त्यो कस्तो हो? चाण्डाल जस्तो हो। चण्डाल भनेको सुन्नुभएको छ? चाण्डाल, बस त्यो व्यक्ति चाण्डाल हो। महाराज अलि धेरै पो भन्नुभयो कि यो चाण्डालै चाहिँ नभनिया हुन्थ्यो है भन्नुभयो, त्यति साह्रै त नभन्नु भएको हुन्थ्यो। ठिकै छ। त्यसो भए दोस्रो उपमा पनि उसले पाउँछ, के छ? खराबत जिन्दगीभरि भारी बोक्ने काम गर्छ है, चाहे त्यसले मिठो होस् मसिनो होस् त्योसँग सरोकार छैन, हितकर होस् अहित होस् त्योसँग हेर्दैन उसले। चन्दनको भए पनि उसलाई भारै हो, माटोको भए पनि उसलाई भारै हो, केही सरोकार छ? पुरा जिन्दगीभर गधाले भारी बोकेको बोकै गर्छ, अन्तिममा त्यत्तिकै सकिन्छ। श्रीमद् भागवतका कथा नसुनिकन जीवन अन्तिममा मरिसक्दा के सार्थक त भयो भन्नुहोस् त? जीवनका सबै कर्महरू जति नै श्रेष्ठ भए पनि अन्तिममा हात के लाग्यो? शून्य हात लाग्यो, शून्य। यसै अन्तिममा धन्यवाद दिन्छ। यसो बच्चाको छ भने लुछाचुँडी गरेर खाए पिए सक्यो, बच्चाको छैन भने हाम्रो बाले त सबै सिद्ध्यायो भनौँ। अवस्था त्यस्तो हेर्नुहोस्।
हेर्दा हेर्दै गयो जवानी, यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गयो जवानी, हो हेर्दा हेर्दै गयो जवानी। कालो कपाल खिच्दै गयो फुल जुङ्गा दारी, फिर्न सक्ने सक्ने छैन टाढा भयो बारी। यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गयो जवानी, यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गयो। गाउँघरका साथीभाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। ओ टाउको अब आफ्नै आँगन हुने भो दुर्लभ, यो जिन्दगी बुढो भो अब। जाग्यो है कक्षा जाग्यो राधे, आहा बडा सुन्दर, कति मिठो भाग्छ। आँगन पनि पर भयो, छिमेकी भयो टाढा, सोझो हुँदै हिँड्छु हेर्दै गयो जवानी, यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गयो जवानी।
बाट र्याल चुइन्छ लात चिउरा भरी, कतिसम्म बाँचिने हो सधैँ यसै गरी। हो जवानी यो जिन्दगी होइला यो सानी, हेर्दा हेर्दै गइगयो जवानी, हो हेर्दा हेर्दै गइगयो जवानी। जय हो हरि बोल। आहा, घनश्यामका घर त जय हो राधे, जय राधे। वृद्धलाई सबै मिली राम्रो गरौँ सेवा, त्यही सेवाले भविष्यमा मिठो फल्छ मेवा। हो हेर्दा हेर्दै गइगयो जवानी, हो हेर्दा हेर्दै गइगयो जवानी, ए हेर्दा हेर्दै गइगयो जवानी, लौ हेर्दा हेर्दै गइगयो जवानी। बोले श्याम सुंदर भगवान के, कृष्ण कन्हैया लाल के। छम छम छम। कृष्ण काले मुरली बजाउने, मुरली बजाउने, कृष्ण काले मुरली बजाउने, मुरली बजाउने, मुरलीले मुरलीले मोहनी लगाउने, बंसी धुन सुन्छु क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिम कृष्ण, झिम झिम कृष्ण, नझिम्क्यौ परेली भुतुक्कै हुन्छु म। झिम झिमा झिम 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 झिम। जय हो जय हो। श्री राधे। आहा। जेलैमा कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा लगी जय हो। वृन्दावनमा गाई बस्तु चरायो। झिम झिम कृष्ण, झिम झिम कृष्ण, नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिम कृष्ण, झिम झिम कृष्ण, नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिमा झिम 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 झिम। जय हो। आहा, यता बुबा आमाको। ए गोपिनीलाई रासैमा नचायो, रासैमा नचायो, गोपिनीलाई रासैमा नचायो, रासैमा नचायो, माया जालमा, माया जालमा हामीलाई फसायो, बंसी धुन सुन्छु म। झिम झिम कृष्ण, ए झिम झिम कृष्ण, नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिम कृष्ण, झिम झिम कृष्ण, नझिम्क्याउ परेली भुतुक।
एनसेलको रिचार्ज कार्ड *902*। तयारी हुनुहुन्छ? ल सुरु गर्नुहोस्। 3 9 6।
यो माइकलाई के भयो?
यो इन्द्रलोकमा हामी दुई भाइ भन्दा पराक्रमी कोही छैन। यो इन्द्रको सम्पूर्ण 33 कोटी देवतालाई हामी दुई भाइ शुम्भ निशुम्भले परास्त गरे। हामी जति शक्तिशाली यो राज्यमा कोही छैन। ए स्वर्गवासी देवता हो, आजदेखि इत्यादि गर्नुभन्दा पूर्व हामी शुम्भ निशुम्भलाई सम्झनुपर्छ, किनभने तिमीहरूका देव महादेव 33 कोटी देवलाई हामी दुई भाइले परास्त गरेका छौँ।
हामी गर्दैनौँ।
ए भाइ आइज, तर म मल्ल
देखाइदिउँ।
हामी जस्तो वीर पराक्रमीलाई कसैले छुन त के, राम्रो मुखले सोझो बनाएर हेर्न पनि सक्दैन।
अच्छा, हो हो।
आइज, हामी एकै घातले। ए भाइ,
दाजु
तैँले पेटमा चारो हालेको छैनस्, अलि बल देखा, आइज।
हालेको छु, बल देखाइहालौँ। सुकेको जिउमा लुकेको कला हुन्छ भन्ने दाइलाई थाहा छैन, खै पनि घुमाइदिन्छु।
आधै गौरव लाग्यो। आइज, अर्को युद्ध खेल्नु।
तपाईँले पनि त पिपी फम्मै झन्डै च्यातिदिनु भइहाल्यो।
अब यस्ता सामान्य कुरा च्यातिनलाई के नै छैन। अब त म देखेर यो इन्द्रलोकवासी भएर भागेका छन्।
कामिहालेको छ।
ठिक हुनेस् भाइ तै। आइज, अर्को युद्ध गर।
दाजुभाइ लडाइँ गरिहाल्नेछु। बाहिरै पुर्याएको छ कि क्या हो? मुक्का हानिदिइहाल्छु ल। दाजु पनि लडिहाल्यो, म पनि लडिहालेँ, उठ्नु पर्यो।
आइज, आइज भाइको युद्धमा कौशल भएस्। आइज, आइज,
दाजु, के कुरा छ दाजु?
अलि मजाले अङ्गालो हाल हाल।
डरै हालेको छु दाजु।
अब यो इन्द्रलोकमा त म जति पराक्रमी कोही पनि छैन। त्यसैले जो आओस्, जस्तो सुकै आओस्, त म भएर सामना गर्नुपर्छ, बुझे?
बुझिहालेँ दाजु, बुझिहालेँ, सामना गरिहाल्नुपर्छ।
गर्यौ भने तेरो र मेरो बल बराबरी भइसक्यो।
दाजु,
अब लड्ने कोसँग मान्छेको भाइ एकजना
मल्ल युद्ध गर्ने कि 10 बजीसम्म गफै गरे।
तेरो जिउ मात्र चिलाएको भनेको त मुख पनि अत्याधिक चिलाएको रहेछ, खालि बल्ल मात्र बल लागिरहेछ।
ढाड पनि चिलाइहालेको छ। संस्कृता नमस्तस्यै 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 नमो।
ए भाइ,
दाजु
यहाँ आइज।
आयो दाजु।
हाम्रो बगैँचामा अति राम्रो सुन्दर नारीको प्रवेश भयो।
आहा दाजु, देखिरहेको छु।
अब त यसलाई भाउजू भन्छस् कि श्रीमती भन्छस् भन्।
के भन्नु तपाईँ भनिहाल्नु दाजु।
अब यति राम्री छ भन्नु भने काली पनि छ। ओ हेलो, what's your name? बुझेन बुझेन। हो काली देवी, कालीदेवी भन्दा रिसाउली। हेलो सुन्दरी कन्या, यी त बोल्दिनन् क्या हो?
कसलाई सुन्दरी भनिरहेकी छु?
म त तिमीलाई देखेर मन्त्रमुग्ध भएँ, त्यसैले मेरो हृदयले तिमीलाई सुन्दरी देखेको छ। एकदम दुःख नदिकन आफ्नो अर्धाङ्गी बनाउन चाहन्छु। आऊ, यस्ता जङ्गली जनावरसँग हिँड्नुभन्दा आऊ, मेरो भाइ तिम्रो सेवक हुनेछ। तिम्रो श्रीमान अधिराजकुमार शुम्भ हुनेछ, किनकि यो इन्द्रलोकमा 33 कोटी देवतालाई परास्त गराएर एकमात्र सामर्थ्यवान पुरुष तिमीले अगाडि छर्लङ्ग देखेको होली।
धेर बक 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 नगरिरह। हेर्दैखेरि अफ्रिकामा उछिटेर आएको जस्तो छस्। मलाई तैँले अर्धाङ्गिनी बनाउँछस् भने आइज मसँग युद्ध गर, मन्जुर छ?
ए सुकुमारी कन्या, तिम्रो हात पाउ हेर्दै यति कोमल छ, तिमीलाई युद्ध गर्दाखेरि ठुलो कष्ट हुनेछ। बरु आऊ।
त्यो त तैँले थाहा पाउँछस्, यो कोमल नारीमा कति बल छ भन्ने तैँले अहिले भर्खर थाहा पाउँछस्।
ए नारी, तिमीलाई म सम्मानले भन्दैछु।
तँ मलाई अर्धाङ्गिनी बनाउँछस् भने मसँग युद्ध गर्न तयार हुँ।
ए च्वासे, यता आइज।
दाजु, मेरो नाम चुवासे राखिदिनु भयो।
अनि तँलाई यहाँ दुश्मनको साथीसँग गफ गर्छस्?
दाजु, म सुनिरहेको थिएँ दाजु।
अनर्थ नबोल, होइन भने अहिले तँलाई म यही त्रिशूलले सिध्याइदिन्छु।
ए नारी, तिमीलाई अहिलेसम्म मैले सम्मानले बोलेको थिएँ, अब तिमी क्रोधिनी हुन्छौ भने हामी त दानवको जात न हो, हामी यसै क्रोधी छौँ। ए भाइ भिड
ए आइज।
छिटो जा।
ए
सुरुमा पठाएको नाक जस्तो भागी छैन। आइज
दाजु, म यहाँ छु।
आइज। तैँले ठानेर म त्यति निर्बल पनि भएको छैन। आइज। तैँले मेरो भाइ जस्तो सोचेको होला, तर म छैन। आइज। ए अबला नानी आइज।
ठुलो कुरा नगर, आइज। त डराइसके जस्तो छस्।
टोलामा पर नपर जान्छ पन्छी उडेर गोडा छोडेर, पर नपर पर नपर जान्छ पन्छी उडेर गोडा छोडेर। जय हो हरि बोल। आहा, कति मिठो ताल नृत्य हरि बोल।
हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। दुई दिनको जिन्दगी अर्कैले बोकी लाने हो, दुई दिनको जिन्दगी मरि जाने हो, आखिरमा अर्कैले बोकी लाने हो। कहिले नि बसेनौ कृष्ण भजेर, कहिले नि बसेनौ कृष्ण भजेर, कसले पो लग्यो र साथमा मरेर, पर नपर पर नपर, जान्छ पन्छी उडेर घोडा छोडेर, लौ जान्छ पन्छी उडेर घोडा छोडेर, ए जान्छ पन्छी उडेर छोडेर। बोले श्याम सुन्दर भगवान की।
पितरियो परते तेन जननी
गर्नु पर्ला भनेर। जय हो। 12 छोरा तेरो नाति, बुढाको धोत्रो काँधैमाथि राधे। जय हो। हरि पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर। जय हो। हरि बोल। आहा। श्री राधे। मुसु मुसु हाँस्दै मिठो मिठो ताली सेवा गर्दै राधे। श्री राधे। नाच्यो है बच्चा नाच्यो। जय हो। बग्यो आँसु परिगयो छालमा, छोरी आफ्नै तालमा एक्लै बुढेसकालमा, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, औ राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, औ राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, सेवा गर्नु पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर। बोले श्याम सुन्दर भगवान की। सम्पूर्ण क्षम।
धेरै अगाडि गइसकेको छ। तसर्थ अब हामी आजको ज्ञानमञ्चका लागि यहाँ पुरस्कार प्राप्त भइसकेको छ, त्यो जानकारी गराउँदै हामी ज्ञानमञ्चका लागि अग्रसर रहनेछौँ। हाम्रो देवलीला झाँकी तयार भइसकेको जानकारी आएको छ। आजको विशेष देवलीला झाँकी रहेको छ भन्ने पनि जानकारी छ। आज हामीलाई ज्ञानमञ्चका लागि पुरस्कार। अब भने हामी प्रश्नतिर केन्द्रित हुन चाहन्छौँ। नियम सबै हिजोकै रहेका छन्, तसर्थ सम्पूर्ण नियम यहाँहरू सबैलाई अवगत नै भएको जानकारी गराउँछौँ। स्वयंसेवकका लागि अब कोही हुनुभयो स्वयंसेवक? अगाडि नै भन्नु रहनु भयो कि? त्यसै गरी हजुरले एकजना अलि परबाट हेर्नुहोस् त, अर्को एकजना छान्नुभयो भने सहज हुने थियो।
एकजना मोहन भाइ नै देख्दैछु म, पछाडि आएर उभिदिनु होला।
ल उठिदिनु होला। धैर्यतापूर्वकले एकजनालाई मात्र जवाफ दिने प्रयास गर्नुहुनेछ भन्ने पनि नम्र निवेदन गर्दै पालो रहेको छ राधा समूहको। राधा समूहलाई आजको साह्रै नै सजिलो प्रश्न पर्न सफल भएको छ। प्रश्न यस प्रकार रहेको छ। भगवान श्री कृष्ण रावण पधार रहे हैं, व्यवस्था छैन।
हजुर महाराज,
सैनिक,
हजुर महाराज।
यतिको सैनिक मलाई चाहिन्छ।
महाराज की जय हो, महाराज की जय हो।
जय हो। मेरो लङ्काको खबर सुनाऊ सैनिक।
लङ्काको खबर सबै ठिकै छ महाराज। महाराज की जय हो। छैन महाराज।
त्यसो भए तिमीलाई पनि धन्यवाद छ।
महाराज की जय हो।
मैले सुन्दैछु यति बेला फलफुलको सिजन छ, कुनै पनि व्यक्तिले फलफुल तोड्न सक्छन्, सावधान। सैनिक,
महाराज।
तिमी मेरो वाटिकामा जाँदैछौ कि गछिया चोकमा जाँदैछौ? त्यतिकैमा भगवान श्री रामका दूत माता सीताको खोज गर्दै गर्दै हे सैनिक, खबर आएको छ, गएर हेर।
हस् महाराज, जो आज्ञा महाराज।
गएर हेर भनेको हेरी मात्रै रहन्छ कि क्या हो? आक्रमण गर।
महाराज की जय हो।
महाराजको लङ्काको
महाराज की जय हो।
कहाँ छौ, कता जय भन्दैछ?
महाराज की जय हो। कता भाइ? मलाई महाराजसँग लिएर जान्छु। महाराज की जय हो। महाराज की लिएर आए, यसले उपद्रव गरिरहेको थियो महाराज।
उपद्रव त यहीँ आएपछि नि मेरो मुकुटमा हिर्कायो।
महाराज की जय हो। यसले मलाई पनि हिर्कायो महाराज।
होइन, कहाँबाट ल्याइस है यसलाई?
यो यदि महाराज
अनि उपद्रव गर्दैमा ल्याउनु पर्छ त, के गरेको छ गर्न चाहिँ अपराध यसले?
महाराज, यसले कसैको दारी उख्रिने गरी यसले तानिरहेको थियो महाराज। कसैलाई गदाले यसले हिर्काइरहेको थियो महाराज। यसले सबै हताभङ्ग सबैतिर लथालिङ्ग बनाइरहेको थियो महाराज।
भनेपछि मेरो त्यो सुन्दर वाटिका बगैँचालाई पनि उजाड्ने यही हो।
यही हो, यही हो, वाटिका उजाड्ने पनि यही हो महाराज।
त्यसो भए स्याबास, पक्रेर ल्याइस्। अलि मजाले पक्री हलचल गरौँ।
हस् महाराज, दह्रो पक्रिन्छु महाराज।
अब यसलाई जान्दो गर्नुपर्ने भयो। एकचोटि छोडिदिएर के न गर्छु जस्तै गर्दछ, के गर्दो रहेछ हेर्छु।
हस् हस् महाराज।
ल ल,
त मलाई पछाडिबाट हिर्कायो महाराज।
ए भागो, पक्री पक्री पक्री।
ल हिँड हिँड, छिटो छिटो छिटो।
अब त रङ्गी हात पनि आएछ यसले त, स्याउ टिप्दै गरेको बेलामा।
महाराज की जय हो।
यो छोड्दै स्याउ के गर्दो रहेछ हेरौँ।
महाराज, यसलाई रङ्गे पक्रेको, यसलाई मैले रङ्गे पक्रेको महाराज, यसले स्याउ टिपिरहेको थियो।
अब यसलाई मजाले कस। अब यो हलचल गर्न सक्ने छैन।
ए तँलाई अब म बाँध्छु
अब यसलाई के गर्दा ठिक हुन्छ?
महाराज। यसलाई मैले दह्रो गरी
सैनिक सेबास, आज भने महाराज रावणको पक्का सैनिक भयो। दण्ड दिनुपर्छ सैनिक। मैले हेरिसकेँ, यसको गर्दन काट्न मन थियो, तर मेरा भाइ विभीषणले दूतको गर्दन काट्न हुँदैन भनेका छन्। यसै भन्नेवाला छैन।
यसलाई के दण्ड दिँदा उचित हुन्छ होला महाराज?
सैनिक, मैले सुनेको छु बाँदरको धेरै प्यारो भनेको पुच्छर हुन्छ अरे, यसैले आज यसको पुच्छरमा आगो लगाउनु नै श्रेयस्कर हुन्छ।
महाराज की जय हो। महाराज, त्यसो भए म पुच्छरमा आगो लगाउँ त?
सैनिक, पुच्छरमा आगो लगाइदेऊ,
हस् महाराज, जो आज्ञा महाराज।
तर बिस्तारै लाऊ है,
हे यता फर्की, यता फर्की, तँलाई म
अलि पोल्ने गरी लाऊ, मिलाएर कपडा सपडा हटाएर अलिलाई पोल्ने गरी।
हस् महाराज, जो आज्ञा।
अब यसलाई पोल्छ। ल ल ल।
गई गई हनुमान पारीको लङ्कापुरीमा। आगो चाहिँ बजाउँ है हनुमान। जय हो। सबैजना यथास्थानमा बस्नु होला, सबैजना सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोस्। गए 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 हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। कोही सहयोगी पनि सीतालाई खोज्न गएका हनुमान, सीतालाई खोज्न गएका हनुमान, उडी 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 आकाशैमा समुद्र पारीका लङ्कापुरीमा। उडी उडी आकाशैमा समुद्र पारीको लङ्कापुरीमा। जय हो। राक्षसहरूको नाश गराए, अशोक वनमा राक्षसहरूको नाश गराए। पुगे है पुगे है पुगे है समुद्र पारीको पवन पुत्र श्री हनुमान जी महाराज की। समुद्र पारीको लङ्कापुरीमा। पवन पुत्र हनुमान जी महाराज की।
दबाई लिन गए, द्रोणाचल पर्वतमा दबाई लिन गए, दबाई चिन्न नसकेर पर्वत उठाइ जाए, दबाई चिन्न नसकेर पर्वत उठाइ जाए। राम भक्त हनुमान, राम भक्त हनुमान। हरि लग्यो राम लक्ष्मण, ऐरावणले हरि लग्यो राम लक्ष्मण, ऐरावणले हरि लग्यो राम लक्ष्मण। स्वर्गबाट छक्कै परी हेर्छन् देवगण, स्वर्गबाट छक्कै परी हेर्छन् देवगण। जगतको रक्षा गर्ने भक्त हनुमान, मान मान राम भक्त हनुमान, राम भक्त हनुमान, राम भक्त हनुमान महाबलवान, राम भक्त हनुमान महाबलवान। रामको नाम जप्दै हिँड्ने भक्त हनुमान, रामको नाम जप्दै हिँड्ने भक्त हनुमान, रामको नाम जप्दै हिँड्ने भक्त हनुमान, रामको नाम जप्दै हिँड्ने भक्त हनुमान। आज की बोलिए पवन पुत्र हनुमान जी महाराज की। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, टट टट डमरू बज्यो मेरो भोले बाबाको। हर हर महादेव। नन्दी र भृङ्गी 1 2 3 4। नन्दी र भृङ्गी अघि र पछि, नन्दी र भृङ्गी अघि र पछि, संसार चलाउँछौ कैलाशमा बसी। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, टट टट डमरू बज्यो मेरो भोले बाबाको।